त्यही घडी चेलाहरू यसो भन्दै यीशु कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो? एउटा प्रश्न छ चेलाहरू कहाँ। अनि यो प्रश्न मात्रै होइन, व्यक्तिगत रूपमा सबैको जीवनमा छ। यीशुलाई प्रश्न गरे सबै परमेश्वरको राज्यमा चाहिँ सबभन्दा ठुलो के भन्दैछ यहाँ? स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो? स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो? एउटा ठुलो प्रश्न हो। Who is the greater in the kingdom of God? परमेश्वरको राज्यमा सबैभन्दा ठुलो को हो? अनि आज व्यावहारिक रूपमा पनि कहिले पनि हामी तपाईँ चाहिँ मभन्दा ठुलो भन्दैनौँ, तिमी मभन्दा ठुलो भन्दैनौ, म चाहिँ तिमीभन्दा के हो ठुलो, मभन्दा तिमीभन्दा के हो ठुलो, हरेक कुरोमा। अनि यसलाई हामी सेकी पनि भन्न सक्छौँ, यसलाई हाम्रो घमण्ड पनि भन्न सक्छौँ। अनि जुन चाहिँ प्रश्न चाहिँ चेलाहरूले उठायो नि, स्वर्गको राज्यमा सबभन्दा ठुलो चाहिँ को हो? आमेन। Who is the greater in the kingdom of God? परमेश्वरको राज्यमा हामी गयो भने चाहिँ सबभन्दा ठुलो को हुन्छ? अब नर्मली हिसाब पनि लगाउनु भयो भने सबभन्दा ठुलो को हो भन्दाखेरि जसको उमेर बेसी त्यो भन्छौँ होइन? अथवा जो मान्यनीय छ, जो आदरयोग्य छ, उसलाई तपाईँले सबभन्दा ठुलो मान्नुहुन्छ। तर यीशुले त्यस्तो भन्नु भएन, यीशुले त्यस्तो भन्नु भएन। एउटा प्रश्न छ, स्वर्गको राज्यमा ठुलो को भनेपछि स्वर्गको राज्यमा पनि ठुलो सानो चाहिँ हुन्छ है। अब सोच्नुहोस्, तपाईँ स्वर्गमा जाँदाखेरि एउटा साधारण विश्वासी स्वर्गमा गयो, उसको स्थान पत्रुसको स्थान बराबर हुन्छ? प्रभुका दास पावलको बराबरी हुन्छ? हुँदैन नि, हुँदैन। चेलाले भने, प्रभु हामीले सबै कुरो छोडेर हामी तपाईँको पछि लागेका छौँ, हामीले के पाउनेछौँ? यीशुले भने, म राजा भएर आउँदा अथवा मेरो राज्यमा भनौँ, यीशु आउँदाखेरि यीशुको राज्यमा यीशुले भन्नुभयो, तिमीहरू चाहिँ 12 गोत्रमाथि के गर्नेछौ? राज्य गर्नेछौ। सबैले राज्य गर्दैन, होइन, सबैले राज्य गर्दैन। जसले परमेश्वरको राज्यमा त्यो राज्य गर्ने लायकको सेवा गरेको छ, उनीहरूले राज्य गर्नेछ। चेलाले त्यो मौका पाउनेछ। यदि हामीले प्रभुको निम्ति दुःख गऱ्यौँ भने, प्रभुको निम्ति हामीले भनौँ न केही जे गर्न सक्छौँ, तपाईँले के गर्न सक्नुहुन्छ? यदि हामी गरेका छौँ भने यहाँ गरेको चाहिँ स्वर्गको राज्यमा गरेको। जे पृथ्वीमा छर्छौँ त्यो कहाँ छर्छौँ? स्वर्गमा छर्छौँ। तपाईँले जे यहाँ गर्नुहुन्छ त्यसको इनाम चाहिँ कहाँ पाउनुहुन्छ? जाने कुनै पनि काम तपाईँले गर्नुहुन्छ त्यो खेरो जाँदैन। हालेलुया। अब एउटा प्रश्न छ यहाँ, स्वर्गको राज्यमा ठुलो को? यीशुले के भन्नुभयो हेर्नुहोस् है। अनि यीशुले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो। हेर्नुहोस् है, यीशुले अब के गर्नुहुँदैछ? प्रमाण गर्नुहुँदैछ स्वर्गको राज्यमा ठुलो को? तपाईँ र मैले भएको भए हाम्रो चर्चमा अहिले सबभन्दा उमेरमा सबभन्दा ठुलो भनेको छ रतनज्यू, रिना मिनाको ड्याडी। त्यहाँ उभिएर उहाँ यति वर्ष पुग्यो, सबभन्दा ठुलो भन्थ्यौँ। यदि मेरो आमा भएको भए, होइन, मेरो आमा, हाम्रो यहाँ पास्टरजीको आमा सबभन्दा ठुलो भन्थ्यो। के हिसाबले? उमेरको हिसाबले। यीशुले आफ्नो चेलामध्ये सबभन्दा पुरानो बुढो भएको चेलालाई खडा गर्न सक्नुहुन्थ्यो नि त। अचम्म लाग्छ, प्रभुले त्यसो गर्नु भएन। उनीहरूलाई प्रमाण गर्नको निम्ति यीशुले के गर्नुभयो? सानो नानीलाई के गर्नुभयो? उभ्याउनु भयो। हालेलुया। भनेपछि यहाँ के बुझ्छौँ भने Jesus has concern for the children. यीशुले चाहिँ नानीहरूको पनि वास्ता गर्नुहुन्छ भन्ने कुरो नि। धेरैपल्ट के गर्छ भने नि, कुनै पनि ठुल्ठुलो पार्टी होस्, विवाहबारीमा हेर्नुहोस्, नानीहरूलाई कसैले पत्याउँदैन। नानीहरू खेलिरहेको छ, कसैले नानीहरूलाई उ पनि गर्दा आफ्नै आफ्नै मस्तीमा। त्यहाँ ठुलोहरूको मात्रै के हुन्छ त्यहाँ। तर यहाँ हेर्नुहोस्, यीशुले अरूलाई होइन, यीशुले एउटा नानीलाई त्यहाँ के गर्नुभयो? नानीलाई के गर्नुभयो अरे? अनि यीशुले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो, त्यसलाई तिनीहरूको माझमा राख्नुभयो। त्यो पनि कस्तो भन्नुहोस् त, सबलाई राखेर त्यो नानीलाई के गरे अरे? बिचमा उभ्यायो। भनेपछि त्यो नानी चाहिँ के भयो अब? बिचमा भने के भन्छ? वरिपरि चेलाहरू थिए, बिचमा भनेको चाहिँ के केन्द्र हो नि त। बिचमा भनेको अब सबैजना भुइँमा बसिरहेछ, सबैजनाको चाहिँ यहाँ मेरो छेउमा चाहिँ यत्रो टेबल राखिदिएको छ, के त फोकस गर्नु हुँदैछ नि त। तर यीशुले त्यो ठाउँमा कसैलाई फोकस गर्नुभयो त नानीलाई फोकस गर्नुभयो। बिचमा राखेको मतलब सबले त्यो नानीलाई हेरिरहेछ। आमेन। भनौँ न एउटा एटेन्सन, सबैको ध्यान चाहिँ त्यो नानीको बिचमा गयो। हालेलुया। नानी कहाँ उभिएको छ? सबैको बिचमा। ओके, त्यसलाई तिनीहरूको बिचमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। यदि तिमीहरू चाहिँ बदलिएर, यदि तिमीहरू परिवर्तन भएर नानीहरू जस्तो भएनौ भने मतलब के भनेको? तपाईँ फेरि नानी बनिनु भनेको, नानी जस्तो तोतले बोल्नु भनेको, नानी जस्तो बामे सर्नु भनेको, नानी जस्तो दुध पिउनु भनेको, नानी जस्तो खोले खानु भनेको के भनेको होला? कि नानी जस्तो स्कुलको ब्याग लगेर ड्याडी मम्मी भनेको के चाहिँ भन्नु? यीशुले के भन्न चाहेको? नानीहरूको हृदय, हालेलुया, नानीहरूको सोच, नानीहरूको व्यवहार याद गर्नुहोस्। प्रभुले ठुलो मान्छेलाई भन्नु भएन, धर्मीलाई ल्याउनु भएन त्यहाँ, तर नानीलाई त्यहाँ खडा गर्नुभयो। र भनेपछि हामी आफैलाई परिवर्तन गरेर नानी जस्तो हुनुपर्छ। हामी परिवर्तन हुनुपर्छ। You must be transformed. एउटा मैले हेरिरहेको थिएँ, एउटा नानीलाई चोट लाग्यो, त्यो नानी लड्यो, आमाले टक्क उठाएर त्यो नानीलाई दुध पिलायो कि रुँदै गरेको नानी आमाको दुध पाएर के भयो? एकदम शान्त भयो। हेर्दैछु एकछिनमा सुत्यो त्यो नानी। हेर्नुहोस् त, एउटा नानीलाई बाउले कुट्यो, कुट्यो, एकछिन पछाडि आइज नानी आइज भनेर बोलायो, नानी त सबै बिर्स्यो। नानीको आदत, नानीको सोच, नानीको व्यवहार याद गर्नुहोस्।
र हामी जतिजना भनौँ न, आज हामी भन्छौँ नि, ए त्योभन्दा मैले यति हो, यतिवटा भोटो के गरेँ मैले फाटेको छु, हामी गर्व गर्छौँ। तर याद गर्नुहोस्, यीशुले हामीलाई ठुलो होइन तर नानी जस्तो हुन सिकाउनु भएको छ। हालेलुया। नानीलाई ग्रहण गर्नु, नानी जस्तै हुनु। नानीहरू बेसी सानो नानीलाई नि, सानो नानीलाई म भन्छु, एउटा सानो नानी छ, त्यो नानीलाई परमेश्वरसँग केही वास्ता छ? यीशुसँग केही वास्ता छ? त्यो नानीलाई बाइबलसँग केही वास्ता छ? त्यो नानीलाई स्वर्गसँग केही वास्ता छ? नर्कसँग केही वास्ता छ? त्यो नानीलाई केही वास्ता छैन। हेर्नुहोस् त, उसलाई केही अरू केही पनि चाहिँदैन, एउटै कुरो उसलाई चाहिन्छ, आमाको दुध। त्यो नानीलाई खाना दियो, त्यो नानी के हुन्छ? हालेलुया। सिन्सियर। आज परमेश्वरको राज्यमा पनि हामी कस्तो हुनुपर्छ? नानी, त्यो नानी जस्तो हुनुपर्छ। आत्मिक दुधको लालसा गर भनेको छ। सानो जन्मेको नानीहरू जस्तै आत्मिक दुधको के गर अरे? लालसा गर। नानीले जसरी दुधको लालसा गर्छ, हामीले वचनको के गर्नुपर्छ? लालसा गर्छ। अन्त पो त्यो नानी बढ्छ। त्यहाँबाट एक समय आउँछ त्यो नानी के हुन्छ? हजुर, त्यो नानी दुध पिउने नानी बिस्तारै बिस्तारै के खाना खान थाल्छ। बिस्तारो बिस्तारो त्यो नानीले पिरो खान थाल्छ, हड्डी खान थाल्छ। के कसो भन्नुहोस् त? यस कारणले गर्दा हामी चाहिँ अब के हुनुपर्छ? शुद्ध। उनीहरू चाहिँ हृदयमा के हुन्छन् अरे? शुद्ध हुन्छन्। They are pure in heart. हृदयमा के राख्दैन? कालो राख्दैन। हृदयमा बदलाको भावना राख्दैन। उनीहरूलाई स्वार्थ भन्ने कुरो केही थाहा हुँदैन। उनीहरूलाई केहीसँग वास्ता छैन। आमेन। आज तपाईँ अनि हामी चाहिँ नानी जस्तै हुनपर्छ। नानी जस्तो परिवर्तन भएन भने याद गर्नुहोस्, किन हामी त्यो स्टेज भएर आएको छौँ। र अब हामी पवित्रतामा नानी जस्तै, शुद्धतामा नानीहरू जस्तै। उनीहरूले लामो बेसी केही सोच्दैन, बेसी टाढो केही सोच्न सक्दैन उनीहरूले। हेर्नुहोस् त, उनीहरू आमा बाउमा त्यति भरोसा गर्छ। भनौँ न, डिपेन्डेन्ट भन्छ। डिपेन्डेन्ट भन्छ नानीहरूलाई के भन्छ? डिपेन्डेन्ट भन्छ। तपाईँहरूको नानी को माथि निर्भर छ? आमा बाउमाथि। नानीलाई आमा बाउ भयो भने अरू कोही पनि चाहिँदैन। यसै कारणले गर्दा डिपेन्डेन्ट हुनुपर्छ। जसरी नानीहरू आमा बाउमाथि निर्भर हुन्छ, त्यसरी नै हामी परमेश्वरमा के हुनुपर्छ? निर्भर हुनुपर्छ। हामी नानीहरू आमा बाउमाथि भरोसा गर्छ, हामी पनि परमेश्वरमा त्यसरी भरोसा गर्नुपर्छ। हालेलुया। नानीहरू जस्तो भएन भने हेर्नुहोस् है, के रहेछ त? तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैन। You cannot enter into the kingdom of God. परमेश्वरको राज्यमा पस्नै सक्दैन भने परमेश्वरको राज्यमा पस्नु के चाहियो तपाईँलाई? को जस्तो बनिनु पर्यो? नानीहरू जस्तो बनिनु पर्यो। सानो नानी छ, त्यो नानीलाई तपाईँले इङ्ग्लिस बोलेर हुन्छ? त्यो नानीलाई तपाईँले आफ्नो म्याच्योर भाषामा सिकाएर हुन्छ? त्यो नानीसँग बोल्नुको लागि एउटा सानो नानी छ अरे, 1-1.5 वर्षको, त्यो नानीसँग बोल्दा कसो बोल्नुपर्छ? हजुर, तोत्ले बोल्नुपर्छ अन्त त्यो नानीले बुझ्छ। ए नानी यहाँ आइज, त्यो ले, त्यो खा भन्दा बुझ्छ? त्यो नानीको भाषामा बोल्नु त तिमीले के गरेको झ्यामिहाल्छ त्यो नानी। त्यसलाई थाहा हुन्छ यो चाहिँ म जस्तै रहेछ भन्छ। बुझ्नुहुँदैछ? याद गर्नुहोस्, हामी नानी जस्तो भएनौँ भने स्वर्गको राज्यमा तपाईँ पस्न सक्नुहुन्न। तपाईँको कोसिसले हुँदैन। तपाईँले एउटै काम गर्नुपर्छ, नानी जस्तै परिवर्तन हुनुपर्छ, नानीहरूको जस्तै सोच, नानीहरूको जस्तै हृदय शुद्ध। आमेन। यसकारण जसले आफैलाई यो सानो नानीलाई जस्तै नम्र तुल्याउँछ, सानो नानी नम्र हुन्छ, सो घमण्ड हुँदैन, त्यो नानीमा कुनै प्रकारको सांसारिक पाप हुँदैन, नम्र हुन्छ। आमेन। त्यसरी नै हामी पनि नम्र हुनुपर्छ। यीशुले भन्नुभएको है, मैले होइन। जब नानी जस्तै नम्र तिमीहरू भएनौ, हेर्नुहोस् त, त्यही नानी स्वर्गको राज्यमा सबैभन्दा ठुलो हुन्छ। स्वर्गको राज्यमा ठुलो को रहेछ त? सानो नानी। उमेर भएको होइन। उमेर भनेको के भनेको मैले? उमेर त होस्, तर तपाईँ नानी जस्तो हुनु पऱ्यो नि त। यसै कारण भोलापन भन्छ नि, भोलापन, इनोसेन्सी, त्यो प्रकारको गुण, त्यो प्रकारको स्वभाव, त्यो प्रकारको नम्रता, त्यो प्रकारको भरोसा नानीहरू जस्तै हामीमा छौँ, हामी छौँ भने हामी स्वर्गको राज्यमा पस्छौँ। अनि स्वर्गको राज्यमा ठुलो को रहेछ त? ठुलो मान्छेको होइन, सानो नानी। किन? किन त्यो नानी पवित्र छ, त्यो नानी शुद्ध छ। आमेन। अनि साँचो आज्ञा भन्नु भने त्यो नानीले पो परमेश्वरको आज्ञा मानेको छ। किन उसबाट पाप हुँदैन नि त? हाम्रो शरीरको अङ्गले पाप गर्छन्। कतिवटा आँखाले पाप, कानले पाप, मुखले पाप, हात खुट्टाले पाप। हेर्नुहोस् त, त्यो नानीको सानो नानीहरू तपाईँले हेर्नुपर्छ, कस्तो हात खुट्टा पनि कस्तो हुन्छ, कस्तो नरम हुन्छ। त्यो नानी चाहिँ कहिले अझ सुन्दर कहिले लाग्छ त? त्यो जब नानी चिन्डे हुन्छ, त्यो नानीको जब दुईवटा दाँत आउँछ नि, कति सुन्दर लाग्छ त्यो नानी। हेर्नुहोस् त, परमेश्वर यीशुले भन्नुभएको पहिलो कुरो त स्वर्गको राज्यमा को पस्न सक्छ? को पस्न सक्छ? स्वर्गको नानी। त्यसको लागि तपाईँले के गर्नु पर्यो? नानी जस्तै परिवर्तन हुनु पर्यो। अनि स्वर्गको राज्यमा ठुलो को हो? स्वर्गको राज्यमा ठुलो को हो? पढालेखा, उमेर भएको बुढो, हजुर, डाक्टर, इन्जिनियर को? नानी। हालेलुया। अनि जसले मेरो नाममा एउटा यस्तै सानो नानीलाई ग्रहण गर्दछ त्यसले मलाई ग्रहण गर्दछ। नानीलाई जसले ग्रहण गर्छ उसले मलाई ग्रहण गर्दछ। तपाईँ जब नानी जस्तै भन्नुभयो भने तपाईँलाई ग्रहण गर्छ अघि। र नानीलाई जसले ग्रहण गर्छ उसले कसलाई ग्रहण गर्छ? यसै कारणले नानीहरूलाई अन्डर एस्टिमेट नगर्नु। के नगर्नु? नानीहरूलाई अन्डर एस्टिमेट नगर्नु। आजकलको नानी ट्याबवाला नानी, आजकलको नानी मोबाइलवाला नानी। मेरो नातिनी छ, भान्जीको छोरी निवेदितले भन्दा, मामा सरी मैले तपाईँलाई कल गर्न सकिनँ, मेरो मोबाइल नानीले भान्जीले फ्याँक्दिएर रिपेयर गरेर अहिले लिएर आयो। जसको मोबाइल भेट्छ त्यसको मोबाइल हेर्छ हेर्छ फ्याँकिदिइरहेको रहेछ। हाम्रो निगमको नानी सानो थियो, 1 वर्ष त्यो कति पुगेको थियो, खालि एप्पल मात्रै चलाउँथ्यो, एप्पल मोबाइल, अरू मोबाइल त नो नो भन्थ्यो। कहाँबाट चिनेको त्यसले एप्पल मोबाइल? हेर्नुहोस् त, आजकल नानीहरूले पढाइ पनि के गर्छ? अनलाइन, केमा? मोबाइलमा गर्छ। ल्यापटप हामीभन्दा बेसी ज्ञान उनीहरूलाई छ। याद गर्नुहोस्, म के भन्न चाहन्छु भने नानीहरूले सांसारिक ज्ञान ग्रहण गर्न सक्छ भने तपाईँले त्यो नानीहरूलाई आत्मिक ज्ञान पनि सिकाउनुहोस्। अन्डर एस्टिमेट नगर्नु।
18 वर्ष भइसक्यो मेरो नानी त्यहाँ नानी छ होइन। सानैदेखि उनीहरूको मेमोरी के हुन्छ? सार्प हुन्छ। बाइबलको वचनहरू अझ उनीहरूले याद गरेको राम्रो। आमेन।
आमेन।
सानैदेखि ट्रेनिङ गर्न सुरु गर्नुहोस्। यीशुले भन्नु, नानीहरूलाई के गर? ग्रहण। जसले नानीहरूलाई ग्रहण गर्छ, उसले कसलाई ग्रहण गर्छ? कतिवटा राम्रो कुरा यीशुले कतिवटा भन्नु नानीहरूको विषयमा भन्नुहोस् त, के के भन्यो? स्वर्गको राज्यमा पस्नको निम्ति तपाईँले कसलाई ग्रहण, नानी जस्तै परिवर्तन हुनु पर्यो। आमेन। स्वर्गको राज्यमा सबभन्दा ठुलो को? नानी। जसले नानीलाई ग्रहण गर्छ उसले कसलाई ग्रहण गर्छ? यसै कारणले नानीहरूलाई, म सानो सानो नानीहरूलाई म माया गर्छु। मेरो सानो सानो जो सानो सानो नानीहरू हुन्छ नि, मेरो नानी मात्रै होइन, अरू नानीहरूलाई पनि माया लाग्छ मलाई। किनभने यीशुले भनेको छ नि त, उनीहरूलाई के गर अरे? ग्रहण गर। उनीहरूले ग्रहण गर्नु चाहिँ कसलाई ग्रहण गर्नु अरे? यीशुलाई ग्रहण गर्नु। यसै कारणले यो रहस्य चाहिँ यीशुले दिनुभयो। यसै कारणले हामीले नानीहरूलाई पनि माया गर्नुपर्छ, नानीहरूको पनि वास्ता गर्नुपर्छ। आमेन। ओके, आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।